आज चाहिँ घिउ सरी राखेर चाहिँ म के बनाउँछु भने उयो बनाउँछु कि के अरे चाम्रे भात है। जिरा 12 फुरन 5 फुरन के के फुराएर चाहिँ घिउ ज्याम्मै राखेर बनाउँछु। अनि यसको चाहिँ म आज चाहिँ टक्क परेको सुँगुरको रिब्स अथवा सुँगुरको हड्डी भनौँ न, करङ भनौँ न है, मजाले चाहिँ पिरो लगाएर चाहिँ यसको मोलमाल गरेर उयो बनाउँछु। त्यसमा चाहिँ पिरो टमाटरको अचार पनि बनाउँछु अक्कबरे खोर्सानी राखेर। अनि साथमा चाहिँ लट्टेको साग अलिकति मिसाउँछु, अनि अलिकति यो साग मिसाएर चाहिँ दुईवटा साग मिसाएर कट्ट बनाउँछु। अनि अचार चाहिँ पिरो चट्ट परेको चाहिँ आज रिब्सको साथी बनाएर चाहिँ आज चाहिँ घिउ ज्याम्मै राखेर चाहिँ अचारको लागि चाहिँ थोरै अचारले पुग्दैन, त्यही भएर 3-4 वटा चाहिन्छ भनेर टमाटर चाहिँ मजाले काटकुट गरेँ। अब थोरै तेल राखेर चाहिँ मैले फुर्याएँ ल। यो अचारको लागि मिठो हुन्छ क्या, स्वाद बडो मिठो लाग्छ मलाई चाहिँ। यसरी नै बनाउँछु। अनि त्यहाँबाट अक्कबर खोर्सानी राखिदिन्छु, काइनको टिमुरको छोप राख्छु, स्वाद सिलौटामा मजाले पकाउँछु क्या ल पक्का तरिकाले। ल अब चाहिँ हर्दी सर्दी राखेर चाम्रेको लागि रेडी गर्छु ल। म चाहिँ यहाँ 2-4 मिनट जस्तो चाहिँ फ्राई गर्छु घिउमा, ट्याक्कै पुलेको जस्तो के फेरि है। मजाको हेर्नु न, डल्ले घिउ हेर्नु न। ल यसरी उचारेर लगाएको त। अनि घिउमा फ्राई गरेर चाहिँ अनि म राइस कुकरमा स्वाट्टै राखेर चाहिँ हर्दी सर्दी राखेर चाहिँ स्वाट्टै बनाउँछु ल। ल धेरै राख्दिनँ है। अनि यता चाहिँ उम्लिँदैछ है, यो टमाटर सानो राखेर मजाले लपक्क पकाउँछु कि है। अनि यसमा चाहिँ 5 फुरान ए के हो ज्याममै राखेर चाहिँ अब यो यसरी नै बनाउँछु है। म चाहिँ तपाईँहरू चाहिँ कसरी बनाउनु थाहा छैन है। 5 फुरान हो के के हो चाम्रेमा। अनि 2-4 मिनट भुटेर चाहिँ स्वाट्टै तातो पानीमा राइसको उसमा राखेको प्रेसर के। ल मैले त्यसरी बनाएँ। कतिले त चिनी लगाएको पनि देख्छु क्या चाम्रे खानामा है। अब चिनी त के लाउनु र यस्तो पिरो खाने मनपर्नेलाई त है, न त चिनी लगाउँदा हुन्थ्यो, तर चिनी लगाएको पनि मैले देख्छु, कतिले लाउनुहुन्छ न थाहा छैन। ल जिरा ज्वानो मेथी सबै फुलिएर मजाले घिउमा राखेर अब त्यसलाई राइस कुकरमा स्वाट्टै राखेर पाक्छ। अनि त्यहाँबाट अचारलाई चाहिँ मैले लपक्क पकाउँछु ल, पानीले स्वाट्टै सुकाउँछु कि, अनि बडो मिठो हुन्छ कि अचार चाहिँ है। किनभने आज झन् साह्रो चाम्रेको साथी हो नि त, धेरै गजबले बनाउनु पऱ्यो। अनि सानोमा राखेर आधी घन्टा 45 मिनट जस्तो पकाउँछु। ओभनमा तार भन्छ कान्छीले, नतार्ने ओभन सोभनमा यसरी ग्रिल गरेको जस्तो मिठो लाग्छ कि मलाई चाहिँ। यसरी चुहारा अनि यहाँ भरे चाहिँ नि लिक्विड दलेर स्वाट्टै खाने पिरो पिरो ल है। त्यसरी बनाउँछु म चाहिँ। ल म चाहिँ साह्रो घिउ कुमारी हो कि मलाई असाध्यै मनपर्छ। ल मजाले यो हड्डी मात्रै खिक्रिकै छैन क्या, मासु मजाको छ, त्यही भएर चाहिँ ल अचार चाहिँ अब कतिखेर पाक्ने हो थाहा छैन, मजाले गलाउँछु है। लसुन राखेर मजाले के भन्छ अघि झानेको थिएँ नि मैले मेथी र उयो। ल यो अचार चाहिँ ट्याक्कै मोमो भेज मोमो भए झन् दामी हुन्थ्यो है, कस्तो याद आयो क्या भेज मोमोको। ल पिरो चटनी छ, फेरि चटनी पनि थोरै खाने हो र आम्मै। ल मिठो स्वादिलो हुन्छ यो, किनभने मेथी सेथी फुर्याएको हुन्छ नि त मैले। ल पिलेन अङ्कल पनि कुद्दै हुनुहुन्छ, कहाँ जानुभएको हो थाहा छैन। मोल्नुपर्छ यो मासु तातो तातै मोलमाल गर्नुपर्छ। अब ल एकचोटि खाने ठाउँमा स्याट्टै भेटघाट गरौँ है त। ल वाउ, हेलो नमस्ते सबैलाई नमस्ते।
हाई नमस्ते। त्यस्तै
आज चाहिँ कुना काप्चाको लट्टेको साग मिक्स गरेर बनाएको, अनि त्यहाँबाट रिब्स सुँगुरको अचार पिरो च्वाट्ट परेको। यो अचार देखेर मोमो खानु मन लागेर मरिगएँ, भोलि खाउँ है कान्छी मोमो भन्दैछु क्या मैले यहाँ। यस्तो मिठो हुन्छ, लु खाऊँ है ल, खाऊ त। आज चाहिँ चाम्रे मजाले घिउ राखेर बनाएको,
आज चाम्रे र भात। यो चाहिँ उयो है के अरे स्पाइसी, स्पाइसीको राम।
2x स्पाइसीको सस, पिरो कान्छी अचार त। लु खाएँ,
यो अनि अचार गुलियो हुन्छ र। आज त कति वर्षपछि खायो हामीले चाम्रे मैले त है हामीले।
म त खाएको छुइनँ, आजै हो,
नेपालमा खानु भएन
यो मलाई खायो नि।
त्यो त भनेको। पाँच फुरनको त स्वाद त खतरा आएछ त।
दामी छ। आज झोलसोल छैन है, अचारसँग सँगैसम्म पिरो। यो उसमा लाउँछ हौ मान्छेहरूले, चिनी लाउँदछ है, पुल्यो लाम कि भनेर सोधेँ, फेरि यो पिरोसँग त कसरी खानु है, लगाउने तिमी लगाऊ है।
केमा? म आफै लाउँछु ल। केमा यो चाम्रेमा हो र?
चाम्रेमा लगाएको देख्छु है मैले कता कतातिर। आज अचारसँग मोलेर खाएको ल। मेथी ज्वानो पाँचफोरन के के पड्काएको खर्सानीसँग।
धम्मै आएको उसको पाँच फुरनको फ्लेभर।
दामी।
अचार त वाउ।
चक भएछ ल। खरानी खान्छ कि ला?
मलाई पिरो खाएको।
फ्रिजमा छ। त्यसपछि अकबर सबै अचार सबै सकिनु भयो। दामी। मैले लगाइदिउँ तिमीलाई।
म लगाउँछु।
खाऊ। खर्सानी नटोकेपछि खानु पऱ्यो नि, स्याक स्याक र सुकसुक गर्दै। ल, म त्यो अचार देखेर कस्तो मोमो खानु मन लाग्यो, के गर्ने होला है? बिना नाङ नसक्ने गरेको भएको छ यहाँ।
मोमोको याद आयो।
त्यो लु होइन, मजाले अब यता देखिन्छ देखिँदैन, उचाल्नु पनि सकिँदैन त। लु पाहाड।
मेरो हालत पनि देखाइदिनु त दिदीले यहाँ मलाई कति अचार हालिदिनु भएको छ।
अब अचार त अनि खान्छ नि त्यो पनि। ल।
आज झोलको साटो अचार।
आज खर्सानी छैन नि त। दामी छ ल। धेरै स्याक स्याक सुसु नगर है, पिरो भए स्याक स्याक भइहाल्छ है हाम्रो त। नुन कम्ती भयो कि केहीमा हो?
केमा? एकदम।
2X sauce लाग्यो कान्छीले यहाँ रिप्समा।
दामी भयो है।
कस्तो खर्सानी टोकुन टोकुन भन्छ तिमीले भन्छ?
जानु न लिएर आउनु।
म लिएर आउँछु ल खर्सानी, टोकुन टोकुन भनेको मुखले।
म त खान्न।
अकबर खर्सानी पनि लिएर आएँ फ्रिजमा भएको है। अब फ्रिजमा थिएन भने चाहिँ वास्ता हुँदैन थियो होला, यही पिरोले काम पुग्थ्यो। तर कस्तो मुख चिलाउने क्या।
टोकम टोकम।
तिमी खाने?
खान्न म दिदी।
ल है, म त एउटा खान्छु अहिले, खानु मन लाग्यो भने। होइन, दुइटा खाऊँ होला हौ। ल।
कस्तो कुरा खाएको।
अब खर्सानी चाहिँ अलि अचार चाहिँ अलिक कम कम गर्ने ल। वाउ। कुरकुरे। अलिकति खाऊँ न हौ, अचार बिना फेरि लगाइदिउँ।
झोल हाल्नु भएको कि अचार हाल्नु?
हो। खर्सानी। अचार त खानु पनि दिँदैन होला हामीलाई त रेस्टुरेन्टतिर गयो भने त, तर मिठो चाहिँ बनाउनु ल।
चाम्रे कस्तो मिठो भयो है।
मिठो। मजाले घिउ लाएर मजाले 5-6 मिनट भुटेको छु नि त। 2X ससभन्दा त पिरै मिठो हुन्छ हौ। ल।
दामी।
अब चाहिँ पसिना चुहायो। रिब्स कस्तो भयो, दामी?
दामी। स्वाद भयो। अझै यो चाम्रेमा त साग नभएको भए यति फुकेर।
हो, साग लिन्छ बरु।
चाम्रेमा त आलु भुजेर मिल्छ नि, तर साग बिग्रिन्छ नि त।
साग तपाईँले अस्ति टिप्नु भएको होइन? क्या छ?
हिजो।
अँ, त्यो भएको भए।
मासु कहाँ हिजो नि अस्ति टिपेको नि। त बब्बाल। पसिना आएको छ। अझ धेरै बादमा खायो आज एभोकाडोको जुस।
बाक्लो भयो क्या? बाक्लो भयो?
बाक्लो छ, ठिकै छ। बाक्लै खाइदिउँ भनेर। एभोकाडो, जुनारको रस। तर यो मात्रै खाँदा त मिठो पर्छ। सस लगाएको त।
तपाईँले अघिदेखि अचारसँग खानुपर्छ?
अचार एकचोटि खायो। यो टु डबल स्पाइसीको सस त नेपालमा त 1600 1700 पर्दछ। हार मारेर भनेको। अस्ति अब यहाँबाट मैले लगिदिएको सकिहाल्यो, कान्छी लगिदिएको सकिगयो बिचरा। अनि हिजो अस्ति किनेछ 3500 रुपियाँ कि 3000 रुपियाँ यसरी। के महँगो हो? यहाँको ससलाई चाहिँ यहाँको पैसा त 4.5 रुपियाँ 5 रुपियाँ पर्छ युरो। नेपालको हिसाब भने त 700-800 त पर्छ नि, होइन? अनि यसो के अरे सरकारी के भन्छ त्यो, के अरे ट्याक्स खाँदा त 1600 1700 मात्रै दिनु नि त, 800-900 एक्स्ट्रा राखेर पनि 2500 2000 खाने चाहिँ।
कति एमएलको हुन्छ कि?
अन्तर ल्याइदिए पनि सकिहाल्यो अरे। तर मार त बेसी खान्छ कि सस त जेमा पनि मन पराउँछ।
म त अस्ति पोलेकोमा खाँदा त मिठो लागेन, दिदीले त खानुहुन्छ है?
बेसी मनपर्छ मारेले।
मान्छेलाई तर सङ्गत अनुसारको फल ठ्याक्क हुन्छ। दिदी र मेरो टेस्ट ठ्याक्कै एउटै छ होइन?
हो।
अनि ऊ त के भन्छ, मेरो दिदीले जे जे मन पराउनुहुन्छ, अर्जुन दाइले पनि त्यतै मन पराउनु हुन्छ नि, सङ्गत अनुसारको क्या, खाँदै जाँदाखेरि बस्दै जाँदाखेरि एउटै मिल्दो रहेछ क्या सबै कुरा।
पहिला दुईवटा सेकुवाले पुग्थ्यो उसलाई, र सेकुवा यसो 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 गर्दा अहिले त 1.5 किलो खाइदिन्छ उसले, अर्जुन दाजुले।
दुईवटा नि तपाईँ पहिला एकचोटि फर्स्टचोटि नेपाल जाँदाखेरि क्या त नि, खाँदैन खाएको उसले। कस्तो कस्तो लाग्छ भन्थ्यो कि उसले।
मासु पोलेको दियो भने घरमै नआउने ऊ त।
कस्तो कस्तो लाग्छ, दिङदिङ लागे जस्तो लाग्छ भन्नुहुन्छ क्या।
अहिले त मोमो पनि च्वाट।
जे चिज पनि बानी हो।
करेन्ट चाउचाउ पनि च्वाट, अन्डा च्वाट। अहिले त बिहानमा दुई दुईवटा अन्डा पनि खाने बानी भएको छ अरे।
सङ्गत अनुसारको फल भन्छ नि।
कति कोक पनि बानी भएको छ उसलाई, घैँटे नै खानुलाई।
अब अर्को नखाएको भए त फेरि मार्नुहुन्छ होला, तिमीहरूले मेरो बेइज्जत गरिस् भने। अर्को नखानु भएको त खान्थ्यो होला नि।
कोक चाहिँ त्यति साह्रो रुचाउनुहुन्न। मैले अचार चोपेर पो यसो स्वाद गर्छ, टु एक्सो।
खाएको छैन अचार।
कस्तो मिठो भयो।
साग पुग्यो?
पुग्यो। खाऊ न। खाऊ न, गम्बु खानु, म सबै खानु, खाऊ।
माम पुग्यो?
माम छ नि, ल्याउँछु नि म। खान्छु।
मिठो भएको चाम्रे त।
चाम्रेले रिप्सले गरेको फेरि प्लस कस्तो दामी।
अझ पानी पर्ने भन्दैछ, पर्यो पानी?
बिहान पऱ्यो त।
बिहान?
अँ।
रातिको बिहान?
अँ, तिमी थाहा पाएन? बिहान पऱ्यो। घिउ ठिकै भएछ चाम्रेमा? दामी भयो। ए तिमी खानु भात चाम्रे?
म पुरो सबै भयो, तर खानु।
विचार गर्नुपर्छ।
मैले अघि एउटा पिज्जा खाएँ क्या, त्यही भएको भएर खान त्यतिखेर खाएको होइन, अघि 2 घन्टा भइसक्यो खाएको। एउटा पिज्जाको त्यो खाएको थिएँ, अगाएको डुम्म भयो, तर खाएँ मजाले।
खानु लगाइदिउँ? बाक्लो भयो?
छैन, ठिक्क छ।
यति त खानु पऱ्यो नि। एभोकाडोहरू त बाक्लो नै मिठो हुन्छ क्या।
लट्टेको सागको फ्लेभर त आएको नि।
अब यो दामी। मिठो। थोरै ल्याउँछु भात।
खानु।
यो एभोकाडो कस्तो यसको रस पिरो र अमिलो भएर होला, कस्तो खलो खलो भएको नि, अचम्मैको। ल थोरै लिएर आउँछु भात त।
माम
यति मैले लिएर आउँछु। खाऊ न भनेको त भाँडा सक्दिनँ भनेको, नखाने मजाले ज्वानो जिरा अब तातो छ मजाले बनाएको।
भात उडिरहेछ।
ल
त्यो फुक्का खानु त।
सोलिड। बल्ल घिउको बास्ना फेरि। साँधीको जिब्रोलाई मेकडा लगाएर रुखमा झुन्डाइन्छ। तिम्रो पनि झुन्डाइदिनुपर्छ?
मेरो त झन् सबैभन्दा पहिला।
हो, मेरोभन्दा पहिला। सला।
हो। यस्तो चाम्रे भात अनि पुलाउहरू यस्तो अचार सचारसँग ग्रेभी बनाएर खानु मन लाग्दैन कि, हो त्यस्तै फुक्का गरेर खायो भने कति मिठो लाग्छ।
हो भने तिम्रो त माथि नै झुन्डाइदिनु पर्ने नि छतमै।
मेरो त झन् टुप्पोमा।
यसो खाँदा चाहिँ आलु भुजेर याद आउँछ। रिप्स त भोलि पर्सि खानु सक्दैन रहेछ बुढेसकालमा त। कुरकुरे।
बुढासँग सेतो मासु खाँदै बस्नु।
हो।
हाम्रो दाँत त काम लाग्दैन दिदी।
लाग्दैन।
हाम्रो पापाहरूको मम्मीहरूको चाहिँ हो क्या बलियो।
हो नि।
न हाम्रो दाँतले मकै टोकेको छ, न हाम्रो दाँतले भटमास टोकेको छ।
हो।
त्यही भएर नि कमजोर भएको।
हो, तिमीले जान्दछौ यसरी।
जिउलाई पनि घन हान्ने जस्तो यो हातहरू किन दह्रो हुन्छ? जति काम गर्यो, जति हुँदै भयो हात कस्तो दह्रो हुन्छ, मान्छे पनि बलियो हुन्छ। मान्छेले जिमहरू किन गर्छ? त्यो त्यत्रो त्यत्रो भारीहरू किन उचाल्छ होइन? त्यो बलियो हुनलाई हो नि त। त्यो भएर दाँतलाई पनि दह्रो बनाउनको लागि मकै टोक्नु पर्यो, भटमास टोक्नु पर्यो, अनि हामी सफ्ट सफ्ट मात्र खाने।
हो। गङ्गटा टोक्नु पऱ्यो ल।
गङ्गटा चाहिँ।
धन्न यति भात थपेर चाहिँ पुलाउको अर्थ रह्यो, के भन्छ, चाम्रेको अर्थ रह्यो। कस्तो स्वाद थियो, अहिले सागसँग खाएँ नि त, अनि अचारसँग अहिले त प्योर यस्तो दामी भएको हौ। यो रहेछ खुवाइ चाहिँ लु।
बल्ल थाहा पाउनुभयो।
अन्त भाँडामा दुई
तपाईँले मलाई भक्कु अचार हालिदिएर बर्बाद गरिहाल्नु।
अनि ल त रहेछ त नि, के थाहा त नि, अनि खाऊ थोरै छ।
खानु भयो।
अहिले अब एकछिन खाऊ ल।
ल ल।
मिठो छ। पक्का मिठो भयो। अनि यसमा त अचार चाहिँदैन के हो, साँच्चै मिठो हो त।
अचार नभएको थियो भने नि हुनैपर्छ भन्ने चाहिँ जरुरतै हुन थियो, तर भएर पनि त्यस्तो केही ठुलो हानि चाहिँ गरिहालेको छैन।
थोरै छ भात, खाऊ भात थोरै।
खानै म भयो।
बडो टेस्ट पाउँदैछ। म चाहिँ क्यामेरा अफ गरेर खान्छु है, त्यो धेरै छैन, थोरै खाँदा चाहिँ अघाउँछ होला, मेरो लागि चाहिँ थोरै हो त्यो। ल कता त झरेछु। ल मिठो भयो रिप्स पनि, 2X ससले मोलेको। कता जान्छ हौ भात पनि।
ल अहिले पछि खाऊँ ल।
ल ल ओके छ त। जाने राजु।
पुग्यो। चुस्दै बस्ने रहेछ हड्डी क्या।
पिरो अमिलो हुँदा त यो त खासै स्वाद नहुँदैछ एभोकाडोको त, नभए अरूले त कस्तो तिक्कर स्वाद आउँथ्यो नि यसको एक्स्ट्रा। आज त खोर्सानी भयो, 2Xको सस पनि भयो नि त। ल मिठो गरेर पुल्याउ, जो के भन्छ त्यो 12 फुरन कि 5 फुरन फुराएर घिउमा ज्याममै राखेर 2-4 मिनट भुटेर स्वाट्टै बनायो, पहिलोचोटि खाएँ, मिठो मिठो बनायो दामी। अब चाहिँ छुटौँ है हामी। ल बाई बाई।
बाई बाई।
बाई। Thousand bye bye.